भने सासूले गर्ने आजभोलि भिडियो बना।
अनि अब यहाँ भएको चाहिँ 2 4 6 जना पुरै सासू हुनुहुन्छ।
सासू हुनुहुन्छ र त्यति तिमीलाई लाज लाएर
अनि म एउटा बुहारीलाई काम गराउनु लाज लाग्दैन?
तिमीलाई लाज छैन सासूले गराउनु
कस्तो लाज नभएको, यत्रो सासू भएर एउटा बुहारीलाई हराउनु बेजत। सबैभन्दा छुचो सासू चाहिँ यहाँ छ कि फेरि के गर्नु।
तिमी होला नि, तिमी होला नि छुची बुहारी सबसे भन्दा।
मेरो त एक नम्बरमा साइलेन्ट क्लियर हो।
हो त्यही भएर त सर बसेको छौ नि साइलेन्ट भएर।
मेरो त साइलेन्ट मोडमा हुन्छ मम्मी त जहिले सबैभन्दा धेरै लाउड स्पिकरमै यहाँ फेरि
यो लाउड स्पिकर नपाएर त खपेर बसेको, लाउड स्पिकर पारेको भए तालिहाल्थ्यौ के।
लाउड स्पिकर भएको चाहिँ यता काइली सासू। ए सतुक बजे नि काम छैन, सेतोलाई सेतोलाई कालो हो भन भने हो र कालै हो भन्छ। यता कान्छी सासू बिचको हरन भएको मान्छे,
हरन मेरो हरन
धेरै हरन नबज्ने, बिचमा हल्का बोल्ने। यता हो सबैभन्दा धेरै ठुलो हरन बज्ने। मेरो सासू त झन् त साइलेन्ट हो, कताबाट ठोक्यो भने थाहा नपाइने, हरन नबज्ने। परिवारमा भात पकाउनु पर्यो। चिसो भयो भाइ, मलाई त चिसो लागेछ, सर्दी लाग्छ भाइ, केटाकेटी मान्छे।
तिमी न उहाँ ए उहाँ
के गर्नु घाँस काट्नु? यी बुढीमाले फेरि जहिले घाँस भनेछ भाइ, कहाँ चाहिँ जानु घाँस काट्नु?
जङ्गलमा
ए तर फेरि हुस्सु लागेको छैन, घाम पनि लागेन क्या, हावा चल्यो। पार्टी खानेवाला भएछ काइली बुढी
खाएर
कहाँ
हालेको
नाइ? ए भाइ कस्तो सुन्यो
त्यो उहाँ त्यो बोलेको होटल खोलेको नि नयाँ भन्नाले होटल
भयो। काइली आन्टी धेरै हाँस्यो। लसुन प्याज रोप्नु बेला सिजन भइसक्यो सब, उता सिँगै बाँकी छ अझै पनि प्याज रोप्नु होला है गाइजो। हाम्रो त्यस्तै चल्दैछ। सानो तिम्रो यस्तो खुलेछ तर पनि घाम लाग्या छैन। हे बाहो अन्डा बिना भात किन ल्याउनु भएको र? अस्ति थियो होइन र? जाडो भयो, भात बसाउनु पर्यो। मेरो कुरा फुलहरू लिली फुल्न लागेछ भाइ मेरो। My goodness. 3 2 5 1 6 जना। म चाहिँ यहाँ पानी ओसार्ने, हाम्रो मैसी चाहिँ गर्ने। आयो सिमी फलेछ भाइ मेरो यहाँ, सिमी बडीवाला बडीवाला सिमी। यता पनि भइसकेको छ प्याज रोपेर है। अमिलो कसले खाएछ हौ? यता पनि फलेछ सिमी चाहिँ। होस् टुनटुडाङ लसुन। रोजको कति ठुलो बुटा हौ, बिग रोज। बोकेर प्याज रोप्ने, घाँसको घरि बोकेर हिँड्ने। मम्मी र अनुष्का, म चाहिँ हिँडेछु, मम्मीहरू बोक्नुपर्छ। अब फेरि भोलि मैले बोक्ने, मम्मी खोज्दै आउने अरे। खास म के कामले पालिका हिँडेको मान्छे, बिच बाटोमै गाडी साडी छोडेर घाँस काटेँ। के गर्नु, काम भन्दा इम्पोर्टेन्ट घाँस छ। बाख्रा भोकै छ, मान्छेले त मासु भात खाँदै सुत्दै गर्नु भए, बाख्राले मासु भात खान्न, त्यही भएर यस्तो दुःख छ है। सहर बजार भनेर नहुने रहेछ, गाह्रो छ। यो गाउँमा तोरी चाहिँ किन हाल्छ होला? एक दुईवटा एक दुईवटा नि त दुःख मात्रै गाउँमा के तोरी।
हामी आउँथ्यौँ
यता यता आउनुहुन्थ्यो।
यो त त्यो मेटेल छ है, त्यो तिमीहरूको खेत छ नि
अँ हो र।
यो खोला छ नि।
राम्रै भएर पालिका चाहिँ हिँडेको, तर घाँस काटेर त यस्तो पो भयो।
त्यसले त राम्रो नराम्रो भनेर दिन्छ अरे बिहा
के
जौतीले रात दिन्छ है भन्छ कर्कीले।
खोइ मैले त धेरै जस्तो त्यहीँको खान्छु तपाईँ।
त्यति महँगो हुन्छ अझ त्यो सस्तो खालको भनेर दिन्छ त्यो त हो नि।
यहाँसम्म सकिन लाग्यो। यो दुइटा कोले अलिक ठुलो जस्तो भएछ है यो। कति धेरै काम है नि त। प्याज रोपियो, घाँस काट्नु गयो, आयो, फेरि आलु यता यता खन्ने हो। उगुल्दिउँ उगुल्दिउँ पुग्लु पुग्लुक।
कोही खाने हो
अनि अब आलु खन्दै।
घाँस उठ्या होला हो त्यहाँ
यो पुर्कुङ्लो त फाल्दैन हुन्छ होला हौ। आलु फलेन छ गाई झन्। हिजोबाट देखाएको थियो आन्टीले ठुल्ठुलो आलु।
म दिएन
बाजेको घरको देखाउनु भएको थियो कि हिजो बरु भनेको। यति खुल्नुबाट कति आउँदो रहेछ है यहाँ।
छैन का
ओ ची खनी छिउवा भन्ने आलु पनि पोहोर खतरा आएको थियो नि त्यहाँनिरको आलु।
आलु न टालु
तर छ हौ यतिको त। हुनु त एउटा दाना रोपेर यति फल्दा पनि मान्छेलाई के को। छेत्रीहरूले आलु पोलेर थियो, ए मतलब उसिनेर खाएको थियो कान्छी आन्टीकोमा, कान्छी छेत्रीले लिएको अरे। मैले दुईवटा खानु भ्याएँ।
मैले खस्रो सेतो लाथेँ भाइ, कता गयो होला?
खस्रो आलु हालेको? खै त खस्रो आलु छैन भन्नु भने आलु छ बाँकी।
खस्रोवाला सेतो के छ बनाउनु मकैको गेडा छ
कौवा धपाउँदा गुलेली हान्नु मन लाग्ने जत्रो छ होइन।
मेरो आलु खन्न
कति खाँची हो?
गाई भन्नु
गाइस, 5 खाँची भयो गाइस।
हुन्छ
बाँकी यो काइँला बेला गुच्छा हान्नु दियो हुन्छ कौवा धपाउँदा।
काइला भएको जत्रो छैन,
यो अर्को खालको त हो यो।
नफाल न। मैले सेतो खस्रो पनि ल्याएको दिदी, हेर्नु कहाँ गयो होला?
उता उता होला के
पर पर परेको होला कि
खोइ होइन, मलमा त अलिक फल्यो कि फेरि कस्तै बिगाऱ्यो कि असम पानीले।
खोइ कुटेर अर्को हाम्रो
दाउनु
मैले लिएको होइन,
म ल्याउँछु कि अर्को के यी हेर न मलमा यी
हेरेको राम्रो।
मल नभएर नफलेको हो कि अरू होइन।
यस्तो गऱ्यौँ कि हामीले बिगाऱ्यौँ। पहिला उस गर्ने थियो कि
हामी जाऊँ भनेको थियो, बिन्दु त कहाँ हो गयो?
कहाँ
आलु लिन जाने कि आफ्नो खेतमा
कता ए बिनेर लैजानु न, ठुलो ठुलो हिजो त मान्छे पनि यार
लिनुहुन्ने। ए आफ्नै भर्छ त के पैसा खाइरहनु
कति रिस उठेको, पैसा चाहिने आफ्नो ठुला हुन्छ भनेर होला मलाई। ए मेरो जस्तो नाचेर बिहे भइगयो त।
होइन होइन
जाने भए बिन्दुको लिएर आइहाल्छु नि म स्कुटी त।
फेरि खाना
बिहान मलाई गाडी लिएर आउँछ भने चाहिँ फेरि उहाँ कतिखेर जानु फेरि लगेर राखिदिनुपर्छ अनि अल्छी लागेर मैले आफ्नै लिएर गएको क्या।
यिनको आजै आलु खन्ने मात्रै हो र
कसको
दिउँसोमा बरेको
यसले ल्याउने बित्तिकै क्वाक्यो। अनि मेरो सानो खाँचिन कोटा हराइछ र
हिजो लगाएको लिएको होइन, उहाँ भएर लिएको हो के
तिर्काहरू त कता गयो यार।
तिर्का उहीँ त होला। कहाँ खनाउने र आलु?
खाना दिनु न एकछिन।
जता गयो नि जे गर्दा नि सँगै देखिने पालपाली टोलीहरू।
ए यो आइमाई त छि
मर्दा मर्दा मात्रै सँगै जानु नसक्ने हो, नत्र त जे काम गरे पनि सँगै। ए रमाइलो छ।
मजाले घाम लाग्यो।
आलु बारी कसले
हिजो त बुटोलमा पनि लाग्यो।
सरलाई
खाँदै आउनुभएको होला नि चाय। सेतो राम्रो आएको कि नि, रातो सेतो
एकचोटि चाहिँ मैले हाम्रो सानो मुसीलाई पनि त्यही साइकलमा हिँडा विनोदले
विनोदले। अनि आज हट्या त अनि ऊ करुवानी
बजार लग्यो होला
तरवानी बजार अनि बुधबार बुटोल पनि लग्यो
फरेनर लान्छ लाँदैन, लान्न होला।
उठ्न त लैजाने
त्यता त इन्डियाकै आउँछ होला है।
इन्डियाको।
सब त्यहाँ गयो त्यहाँ
आज फेरि म
ओ सेतो आलु त कति ठुल्ठुलो है, तर रातोभन्दा सेतो ठुलो हो नि।
मदौलीमा
राम्रो देखिएको के
के भएको अरे?
एक्सिडेन्ट।
कहिले
छ्या
मजौलियामा आज
कहिले रातो पनि मिसियो है यहाँ।
केमा राख्नु छ? खाँचीमा कि खाँचीमा कि केमा राखेको?
त्यो लामो टडक हुन्छ नि त्यो
खाँचीमा राखेको छु।
आयो आलु, आलु लेलो।
आएछ टकरे यहाँ देखा
त्यति भयो।
अझै हिलो हेर्नु त, यो आलु,
पाँच खाँची आया।
यो आलु हेर्नु त, यो
टो खाँची त रहेछ खत्रै।
यो 20 किलो छ, यो 10 10
त्यो त
धेरै होला दुख्दैन त्यहाँ।
40 40,
यो
यो 10 छ होला।
त्यो 10 50 55 केजी आयो, 60 केजी चाहिँ आँखा छ।
55-60 त आँखा छोपेर छ यहाँ।
योभन्दा अब त्यो यो यस्तै यस्तै दाना समाते पनि तपाईँको के अरे तकरिबन 40 केजी छ।
मूल्याङ्कन
मूल्याङ्कन गरियो।
गर्न आएको।
बेच्नु जाने भए जाऊँ।
जाने भयो अब हामी।
त्यसमा 10 केजी 20 केजी।
दिनभरिको कामपछि साँझको माम। हेर्नु त, हाम्रो सिधै गरेको सेफ पुडी बनाउने मान्छे शर्मा गरेको कति गोरा छ यहाँ लाइटले।
हेर्नु त गरम लाग्छ।
हेर्नु त, झन् गोरो मान्छेलाई झन् गोरो देखाएको छ भन्छ।
सिकाउनु सिक्यो।
साँझको खाना।